एसआइआरको विषयमा होइन, यो जुन चाहिँ इन्टरलक्युटर चाहिँ च्यान्दैन। प्राइम मिनिस्टरलाई उहाँले लेख्नुभयो होइन कि यसले चाहिँ हाम्रो फेडरल स्ट्रक्चर, स्टेटको पावरलाई हनन हुन्छ, इन्टरलक्युटर चाहिएन। जिटिए डिजिएचसी फेल्ड एक्सपेरिमेन्ट हो। वर्तमान सरकार जुन चाहिँ जिटिए छ, पञ्चायत छ, नगरपालिका छ, भ्रष्टाचारको दलदलेमा डुबिसकेको छ। हेर्नुहोस्, यो कुनै व्यक्तिलाई एउटा पोलिटिकल अतिक्रमण होइन, तर जुन चाहिँ अहिले इलेक्सन कमिसनको सिलसिलामा स्पेसल इन्टेन्सिभ होइन, इन्टेन्सिभ भनेको भित्रीय प्रपर जाँच हुनुपर्छ भनेर तपाईँ हामी आज कुदिरहेको छौँ। अनि यो क्षेत्रमा हाम्रो प्रमुख जो चाहिँ एउटा क्याबिनेट ऱ्याङ्कमा भारतमा बङ्गालमा क्याबिनेट ऱ्याङ्कको मन्त्रीको औदामा बसिरहेछ, उहाँको खिलाफ एउटा कम्प्लेन हामीले गरेको होइन। 2020मा कम्प्लेन गरेको थियो, एसडिओले उहाँलाई हियरिङको लागि बोलाएको थियो। अनि त्यो फाइल चाहिँ सिक्रेट राख्यो। अनि हामीले के माग्यौँ भन्दाखेरि 2022मा, अहिले होइन, 2022मा आरटिआई गरेर एसडिओलाई हामीले पठाउँदाखेरि एसडिओले रिप्लाई गर्यो कि दार्जिलिङ डिएमकोमा यो फाइल छ भनेर। दार्जिलिङ डिएम त्यति बेला हाम्रो साउथ इन्डियाबाट हाम्रो Punam Balam हुनुहुन्थ्यो।
Poonam Bala.
हामीले आरटिआई गर्दाखेरि उहाँ जानु आँटेको थियो, उहाँले भने हामीलाई स्पष्ट यो म दिन्छु भनेर, तर उहाँले पनि दिनु भएन। बङ्गाल सरकारले किन चाहिँ यो गुप्त राखेको, के कारण? कि यही कारणले आज हाम्रो जो क्याबिनेट ऱ्याङ्कमा हुनुहुन्छ उहाँ व्यक्ति बङ्गालको शरणमा उठ बस, जाति होइन सरकारमाथि यस्तो दासत्व उहाँ भइरहेछ, यही कारण त होइन गोर्खा जातिलाई को लागि बोल्नै नसक्ने, मुखै फुट्नु नसक्ने यो नागरिकताले गर्दाखेरि। अनि यो चाबी चाहिँ सरकारकोमा छ, त्यसकारण उहाँले सरकारलाई माने यति साह्रो सम्मान, मान सम्मान गर्नुपर्छ, जातिको लागि बोल्नै सक्दैन। सो यसमा हाम्रो एउटा नागरिकको हैसियतमा तपाईँले यो जे पहिल्यैदेखि हल्ला भइरहेछ यसमा तपाईँले एउटा स्पष्ट बताइदिनुहोस् न। बेङ्गल सरकारले पनि स्पष्ट यो एउटा क्याबिनेट ऱ्याङ्क हाम्रो लिडरको यो माने लुकी छुपी नगरेर यो सबै सार्वजनिक बनाउनुहोस् न भनेर आइजिजिएफको माग मात्रै हो। व्यक्तिगत उहाँलाई के छैन, किनभने यो लान्छना हामीलाई लागिरहन्छ, उहाँलाई पनि लागिरहेछ, प्रमाण दिनु पर्यो नि है। 100% यो त हामीले 22देखि गरेको, हामीले यो होम मिनिस्ट्री एक्सटर्नल अफेयर्सलाई लेखेर उहाँहरूले बङ्गाल सेक्रेटरीलाई, what secretary,
Women in Affairs.
Home and Hill Affairs सेक्रेटरीलाई दिइरहेछ। यसको हियरिङ जुन चाहिँ आरटिआईको हियरिङको लागि अब 1-2 दिनमा कहिले हुन्छ, यही 1-2 महिनामा बोलाउँछ होला, यसको हामी पर्स्यु गर्छौँ। किनभने उहाँको पछि लागेको होइन, तर उहाँले यो ठुलो यस्तो ठुलो लान्छना लाउँदैछ भने उहाँले एउटा पब्लिक अफिसमा बसेको मान्छेले एउटा जनता माझ एउटा सेटिस्फ्याक्ट्री रिप्लाई दिनुपर्छ भन्ने मात्रै हो। हजुर, एसआइआरको विषयमा होइन, यो जुन चाहिँ इन्टरलक्युटर चाहिँ च्यान्दैन। प्राइम मिनिस्टरलाई उहाँले लेख्नुभयो होइन कि यसले चाहिँ हाम्रो फेडरल स्ट्रक्चर, स्टेटको पावरलाई हनन हुन्छ, इन्टरलक्युटर चाहिएन। 2012मा जिटिए गोर्खाल्यान्ड टेरिटोरियल पनि भनेको छैन, गोर्खा टेरिटोरियल भनिरहेछ, त्यहाँ पनि गल्ती छ। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन हो नि त। चिफ मिनिस्टरज्यूले गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन छ, गोर्खाहरू एकदमै सुख समृद्धिमा बसिरहेको छ, तपाईँहरूले बाहिरबाट यस्तो फेडरल स्ट्रक्चरमा इन्टरफियर नगर्नुहोस्, इन्टरलक्युटरलाई नल्याउनुहोस् भन्ने। म जिटिए भित्र छु, रबर्ट हाम्रो सभासद हुनु, हामी 6 जना, पहिला 8 जना थियो, 2 भयो, हामी 6 जना छौँ। हामी अपोजिसन लिडर्स हो। हामीलाई लाग्छ जिटिएले अनि जुन चाहिँ प्रकारले आज चलाउँदैछ, एकजनाको मान्छेको सोच विचारमा हाम्रो सम्पत्तिहरू, हाम्रो दार्जिलिङवासीको सम्पत्तिहरू बिक्री बट्टामा 30-30 सालको लागि दिँदैछ। लिज 30 सालको भनेको सधैँभरिको लागि दिएको होइन। अनि हामी चाहिँ खुसी छैनौँ चिफ मिनिस्टर, तपाईँको जिटिएमा हामी त सोच्दैछौँ कहिलेदेखि सल्लाह गरेको, यस्तो डेमोक्रेसी नभएको जग्गामा यस्तो लुट भइरहेको, यस्तो भ्रष्टाचार, यस्तो बिक्री बट्टा भइरहेको एउटा अर्गनाइजेसनमा बसेर हामीले यसलाई किन लेजिटिमेसी दिनु? जिटिए डिजिएचसी फेल्ड एक्सपेरिमेन्ट हो। इन्टरलक्युटर आउनुपर्छ। अनि हाम्रो भिजन, हामीलाई मार काट जेल हाल होइन, विस्थापित बनाऊ, कुर्की गर, तर गोर्खा जातिको भिजन के हो? बङ्गाल बाहिर भारतभित्र एउटा छुट्टै व्यवस्था, भारतभित्र बङ्गाल बाहिर भन्ने आइजिजिएफको माग हो। जिटिएमा हामी सभासदहरू त खुसी छैन, सत्तामा हुने सभासदहरू खुसी छैन, कतिजना कुरा गर्दैछ हामीसँग, तर यो 16-14 महिनाको अन्तराल अब अझै छ, यसमा हामी त्यो सत्ता उलट पलट गर्नु हामीलाई इच्छै छैन होइन। त्यसकारण चिफ मिनिस्टर तपाईँहरूको माध्यमबाट हामी we are not happy. पहाडको हरेक जन is dissatisfied होइन। तपाईँले प्राइम मिनिस्टरलाई यो इन्टरलोक्युटर रद्द गर भन्ने कुरा नगर्नुहोस्, तर साँच्ची नै एउटा आशाको किरण छ भने पनि अब यो अर्को कुरा हो। अब बीजेपीले यो हृदयबाट गरेको हो कि होइन, आउँदो दिनमा देख्छ, विन्टर सेसन आउँदैछ है, यही भित्र गर्छ कि गर्दैन कि यो फेरि त्यस्तै एउटा चाल मात्रै हो एसेम्ब्लीको लागि, त्यो पनि छ। तर जिटिए यस्तो लथालिङ्गै छ कि हामीलाई इन्टरलोक्युटर भन्दा अलिकति आशाको किरण छ। यसलाई नकारात्मक सोच नलिनुहोस् भन्ने मेरो अनुरोध। भ्रष्टाचारभन्दा मान्छे वाक्कै दिक्कै भइसक्यो। अझै एउटा भ्रष्टाचारको मुद्दा निकाल्यो भने पनि मान्छेले, अनि जुन चाहिँ अहिलेको वर्तमान जिटिए चलाउने छ उनीहरूको अझै स्तर घट्दैन, थाहा छ मान्छेलाई। तर भ्रष्टाचारले चाहिँ हाम्रो जातिलाई लथालिङ्गै बनाएको। भ्रष्टाचारले आज माथिल्लो तौमा पनि भ्रष्टाचार। आज गाउँ गाउँमा ग्यास आउँछ होइन, ग्यास सिलिन्डर आउँछ होइन। तपाईँलाई थाहा छ सिलगढीको वरिपरि सिक्किममा जाने, दार्जिलिङमा जाने ट्रकहरूबाट एक एक किलो त्यहाँ चोरी हुन्छ। सिलिन्डर निकालिकन लान्छ। एउटा ट्रकबाट 15-20 हजार रुपियाँको भ्रष्टाचार भइरहेछ, त्यहाँ मिलिरहेछ। यहाँ सिलिन्डर किन्ने मान्छेहरू धनी हो, हम्मे हम्मे हुन्छ महिनामा सिलिन्डर किन्ने। अनि त्यो वेटको लागि के गर्छ, पानी हाल्छ। वेट त गयो नि त, 1 लिटर गयो भने 1 लिटर पानी हाल्छ। त्यस्तो सानो चिजमा पनि भ्रष्टाचार छ। अनि ठुलो ताउमा, अनि म सधैँ भनिरहन्छु सुभाष घिसिङज्यू, म आदर सम्मान गर्छु उहाँलाई, किनभने एउटा 22 करोड पाउने डिजिएचसी, आज डिजिएचसी राम्रो डिजिएचसी होइन, डिजिएचसी भन्दा डिपार्टमेन्ट्सहरू त जिटिएमा छ, तर किन डिजिएचसी चाहिँ 21 वर्ष जेसुकै होस् बाटो पुल इत्यादि बनाउनु सक्यो? किनभने बुढो भन्छ नि, माथिको टौके चाहिँ भ्रष्टाचारमा लिप्त थिएन। अनि माथिको टौके भ्रष्टाचारमा छैन भने मुनिमा डर भइहाल्छ, उही यहाँ त बुढो आउँछ है, लु है यहाँ, उहाँ त जान्थ्यो नि त। तर अहिलेको टुप्पाले नै 7% खायो भने इन्जिनियरले खाँदैन, त्यो पिउनले खाँदैन, त्यो शाखा प्रशाखाको उनीहरूले खाँदैन। अनि कन्ट्र्याक्टर दाजुभाइ बिचरा भन्छु म, बिचरा भन्छु, त्यहाँ सबै खिलाएर लास्टमा काम हुँदा 1 रुपियाँमा 4 आनाको काम मात्रै गर्नु सक्छ, नाफा पनि राख्छ। गोर्खाल्यान्डको मिटिङ बोलाउनु त दिल्ली पुगेको म, गोर्खाल्यान्ड बङ्गालबाट छुट्टिने भनेर दिल्ली पुगेको, कालिम्पोङ पुगेको गोर्खाल्यान्ड। यो पालि हाम्रो आफ्नो प्रोग्राम थियो, युनिटी अफ डिमान्ड, बङ्गालबाट छुट्टिने भारतभित्र बस्ने हो भने चाहिँ हामी आउँछ, बिटिआर जिटिआर कुनै के को लागि आउँदैन, हामी गएनौँ। पोलिटिक्समा त्यस्तो मन दुखाएर हामीलाई गद्दार भन्ने सुहाउँदैन। 2017मा म पार्टीमा थिएन, चिठी लेख्ने त पछि चाल पाएको मैले, के चाल पाएको पछि मेरो इमेल सिमेल, म पार्टीमै थिएन। 105 दिनको आन्दोलनमा मैले के गर्दै थिएँ भन्दाखेरि म अनि मेरो टिमले 35-40 लाखको हेडन हलमा हामीले त्यहाँ गाडीहरू फुटाउँदैछ सिलगढीमा, रासन दिएन भनेर म सोसल वर्कमा लागिरहेको थिएँ। भागेको थियो नेतृत्वहरू सबै, उस गर्नुको धुलो मात्रै देख्यो, आर्मी ज्याकेटहरू लाएर लास्टमा सिआरपी आउँदा धुलो मात्रै देख्यो। हामीले हाम्रो जनतालाई सेवा गर्दै थियो। आन्दोलन तुर्योपछि मोहन घिसिङले मलाई जिएनएलएफ पार्टीमा हालेको आन्दोलन तुरेर। अनि त्यसमा स्पष्ट चाहिँ के छ भन्दाखेरि यो चिठी लेख्ने निरज जिम्बाले अरू विश्वासकोबाट त्यो एकताल पठाउने फेरि उ त्यो गर्ने, त्यो चाहिँ मैले पछि पार्टीमा अध्यक्षहरूकोबाट कथा सुनेको। म जिएनएलएफ पार्टीमै थिएन। 2007मा एक टाइममा थिएँ, एक वर्षको लागि थिएँ। त्यहाँदेखि आन्दोलन थाल्यो, 7को आन्दोलन, म 7 साल विस्थापित भयो। अनि म फेरि जिएनएलएफ जोइन गरेको भनेको 2007को 17को आन्दोलन तुरेर 17को त्यो अन्तरालमा 35 लाखको हामी मिलेर गाउँ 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 पुर्याउने, सिलगढीमा भत्किँदै थियो एउटै ट्रक, ग्लेनरिजको ट्रक, ग्लेनरिजको ड्राइभरलाई मैले थमथमाएर सालबारी सिवकबाट हामीले रासन माथि पठाएँ। मेरो कर्तव्य त्यही थियो। र पार्टीमा पस्दाखेरि यो सुनेर मैले सार्वजनिक बनाएको।